बसन्त र केशरी अनि सिर्जनामा बसन्तलाई कसले कति धेरै माया गर्छन् र बसन्तले कसलाई चाहन्छन् भन्ने कुरा आजको यस भिडियोमा रहेर केशरी सिरियलमा के भइरहेको छ र आगामी दिनमा के हुन्छ भन्ने बारेमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। के बसन्तले सिर्जनालाई साँच्चीकै छोडेका हुन्? के केशरीले बसन्तलाई पहिलाको जस्तै माया गर्न छोडेकी हुन्? के बसन्त केशरी पाएर पनि खुसी नहुने हुन्? त्यस्तै त्यस्तै देखिन थालेको छ। के हो त वास्तविकता? आउनुहोस् पुरा केलाएर आज हामी यस भिडियोमा हेरौँ। सुरुमा बसन्त र सिर्जनाको बिहे हुँदा बसन्तले सिर्जनालाई त्यति वास्ता गरेको देखिँदैन। बसन्तले आफ्नै माया केशरीलाई बारम्बार भेटिराख्ने र उनको मायामा कुनै पनि त्यति कम्ती नआएको केशरी र बसन्तको माया झन प्रकट भएको जस्तो देखिएको थियो। जब सिर्जनाले बसन्तलाई भनिन् कि तपाईको विगतमा जोसँग माया बसे पनि तपाईको बिहे त मसँग भएको हो, अब तपाईले विगतको जसरी हिँड्नु र माया लाउँदै हिँड्नु हुँदैन भन्ने कुरा सिर्जनाले बसन्तलाई भन्दा बसन्त केही समय त रिसाएका थिए, तर सिर्जनाले बसन्तलाई बारम्बार एकै नजरमा राम्रो तरिकाले माया गरिरहेको देख्दा बसन्त पनि छक्क परेका छन्। सिर्जनाले त राम्रै भनेकी हुन्, उनले मलाई माया नै गर्ने रहेछिन् भन्ने कुरा पनि बसन्तलाई थाहा भइसकेको छ। यसो भन्दैमा बसन्त र केशरीको माया छुटिहालेको भन्ने छैन, तर बसन्त र केशरीको माया बाहिरी रूपमा उनीहरू छुटिन चाहेको जस्तो देखिए पनि भित्री मनमा भने उनीहरूले एक अर्कालाई नै माया गरिरहेका छन्। केशरीको नजरमा माया गरेको मान्छेलाई साथमा पाउनु मात्रै माया होइन, माया त मनले गरिन्छ, टाढा होस् या त नजिक होस्। केशरीले बसन्तलाई आफ्नो साथमा नपाए पनि, आफूसँग बिहे नभए पनि केशरीले बसन्तलाई माया गरी नै राखेकी छिन्। सिर्जनालाई बसन्तको परिवारले हेला गरेको र बसन्तले पनि सिर्जनालाई भने जस्तो माया नगरेको कारणले सिर्जनाले बसन्त र बसन्तको परिवारलाई छोड्नु पर्ने निर्णयमा पुगेकी हुन्। सिर्जनाले बसन्तलाई निकै नै माया गरिराखेकी छिन् र भविष्यमा पनि गर्छु भनेर बसन्तलाई भनि नै राखेकी छिन्। सिर्जनाले अब बसन्तलाई छोडेर अर्को बिहे गर्दिन पनि बसन्तलाई भनेकी छिन्, तर अब बसन्तले सिर्जनालाई आफ्नो घरमा पनि ल्याउन सकेका छैनन् र म तिमीसँग जीवन बिताउँछु भन्ने कुरा पनि बसन्तले सोच्न पनि सकेका छैनन्, किनकि सिर्जनालाई बिहा त बाध्यताले गर्नु परेको थियो, तर घरमा लिएर आउँदाखेरि आफ्नो घर परिवारका आफ्नो आमा बुवाले राम्रोसँग बस्न नदिएका कारणले सिर्जनासँग छुट्टिएर बस्नुपर्ने बसन्तलाई भएको थियो। बसन्तले न त आमालाई छोड्न सक्थे न त आफ्नो श्रीमती सिर्जनालाई। बसन्तको मनमा सिर्जनाले त्यस्तो ठुलो केही गल्ती गरेकी छैनन्, बरु हामीले नै सिर्जनालाई नराम्रो गर्यौँ। अबका दिनहरूमा सिर्जनालाई राम्रोसँग आफ्नो श्रीमती मानेर धेरै माया गरेर म सिर्जनासँग जीवन बिताउँछु भनेर बसन्तले सोचेका थिए। तर सिर्जनाको गाउँतिरको दाइ आएर सिर्जनालाई मैले मन पराउँछु, म उनलाई लिएर बिहे गर्न चाहन्छु भन्ने कुरा फोनबाट गरेपछि बसन्तको परिवारमा बसन्तको आमाले यसको राम्रो सङ्गत छैन, यसलाई घरबाट निकाल्नुपर्छ भनेर ठुलो झगडा भयो। अनि सिर्जना बसन्तको परिवारबाट गएर आफ्नो माइतीसम्म पुगिन्, तर पनि बसन्तले सिर्जनालाई छोडेका थिएनन्। सिर्जनाको परिवारमा नराम्रो होला भन्ने सोचेर बसन्त सिर्जनाको पछि पछि सिर्जनाको घरसम्म पुगेका थिए। अनि सिर्जना र बसन्त एक आपसमा बसेर हामी यसरी बस्नुभन्दा हामी छुट्टी नै राम्रो होला भन्ने सोच उनीहरूमा आएर सरसल्लाहले अबका दिनहरूमा हामी बिस्तारै बिस्तारै छुटिनुपर्छ र डिभोर्ससम्म गर्नुपर्छ भनेर उनी दुईजनाले सल्लाह गरिसकेका छन्। यता सिर्जना र बसन्त छुटिनेसम्म सल्लाह हुँदा उता केशरी र केशरीले बिहे गर्छु भन्ने केटामा पनि अब केशरीले बिहे नगर्ने भन्ने सोच गरिसकेकी छिन्। केशरीले यो सोचिन् कि यति धेरै माया गरेको मान्छे बसन्तलाई त मैले पाउन सकिनँ भने अस्ति भर्खरै आएको केटासँग मैले कसरी बिहे गर्न सक्छु, मैले पक्कै पनि हतार गर्नु हुँदैन, बिहे गर्नको लागि अझै उमेर छ, समय छ, म हतार गर्दिनँ, अहिले बिहे गर्दिनँ भन्ने सोच केशरीमा आएको कारणले केशरीले अब त्यो केटासँग बिहे नगर्ने भएकी छिन्। यसरी हेर्दा बसन्त, केशरी र सिर्जनामा अहिले एक्ला एक्लै भएका छन्, तर यी तीनजनामा एकले अर्कालाई माया अति नै गरेका छन्। बसन्तले केशरीलाई माया गरेका छन्, सिर्जनाले बसन्तलाई माया गरेकी छिन् अनि बसन्तले सिर्जनालाई पनि कहीँ कतै माया गरेको जस्तो पनि देखिएको छ। अब भने बसन्तले कोसँग राम्ररी जीवन बिताउलान् भन्ने कुरा हामीहरूलाई सोच्न बाध्य बनाएको छ। पक्कै पनि बसन्तले आफ्नो मनको कुरा सुने भने बसन्तले केशरीसँग नै बिहे गर्नुपर्छ भन्ने सबैलाई लागेको छ। तर बसन्तको मनमा भने मैले केशरीसँग बिहे गरेँ भने कहीँ कतै सिर्जनालाई अन्याय त हुँदैन भन्ने महसुस पनि होला जस्तो पनि देखिएको छ। तर अब बसन्तले जीवन बिताउनको लागि केशरीसँग सिर्जनासँग राम्रोसँग डिभोर्स भएर मात्रै केशरीसँग बिहे गर्नुपर्छ भन्दै आजको यस केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।